जस्ट फर क्ल्यारिटी, सभापतिज्यूले मन्त्रीहरू छान्दै हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीहरू छान्दैछ।
प्रधानमन्त्रीको आफ्नो इच्छा पनि होला नि, मेरो क्याबिनेटमा को को रहने को को नरहने वा मेरो चोइसको हुने नहुने भन्ने बारेमा उहाँको पनि स्टेक होला नि।
अभियसली राष्ट्रिय स्वतन्त्र पार्टीको अब बन्ने प्रधानमन्त्रीको स्टेक त्यो एउटा मेजर। हामी जस्तो जहिले पनि के कुरामा बढी अल्झिरहेछौँ भने आज पनि तपाईँ र म गफ गर्दै गर्दाखेरि चाहिँ ए भर्सेस बीकै कुराहरू गरिरहेछौँ कि अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो।
म लिडरसिपको कुरा गर्दैछु।
त्यही त मैले त्यही भन्न खोजेँ। अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नागरिक र देशप्रति अकाउन्टेबल हुने सरकार हो। त्यसको प्रधानमन्त्री बालेन्द्र शाह हो। सो अल्टिमेट एन्ड पोइन्ट भने त के हो भने नेपाली नागरिकको अथवा यो देशको हितको कुराहरू होला नि त। त्यो चेजमा लिडरसिपले गर्नुपर्ने डिस्कसन, लिडरसिपले गर्नुपर्ने कोलाबोरेसन, लिडरसिपले गर्नुपर्ने समुद्र मन्थन सबै गर्छ। हामी के कुरामा अहिले आत्तिनु हुँदैन भन्दाखेरि चाहिँ कसले बढी ड्राइभ गर्यो भन्ने कुरा त अभियसली त्यो हायरार्की र चेन अफ कमान्डले डिसाइड गर्ने पार्ट त हो नि। को को मन्त्री बन्छ भन्ने कुरा विपिन आचार्यले त पक्कै गर्दैन होला नि त हायरार्कीका हिसाबले पनि। त्यो त प्रधानमन्त्रीले, सभापतिले, सचिवालयको त्यो स्ट्रक्चरले, उपसभापतिहरूको इनपुट, सबैजनाको एउटा कलेक्टिभ एलिमेन्ट होला नि। किनकि यहाँ कसैलाई पनि के भन्ने छुट छैन भन्दाखेरि मैले नोबल इन्टेन्सन राखेर चाहिँ म के अरे एउटा मन्त्रीमण्डल बनाएको थिएँ, त्यसले काम गरेन भन्ने छुट त राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन नि त।